हजुरको नाम चाहिँ?
म गोमा नेउपाने अधिवक्ता हो।
हजुर, अधिवक्ता, जिल्ला अदालतको। भित्रको अवस्था के छ? रबि दाईको अवस्था भित्र छ अहिले?
होइन, ठिक हुनुहुन्छ, उहाँलाई हतकडी लगाइएको छैन।
हजुर।
उहाँलाई चाहिँ सरकारी वकिल कार्यालयमा बयान भएर चाहिँ भित्र चाहिँ वेटिङ रुममा राखेको छ। रुम एकदम सुविधा सम्पन्न छ, एसी हल हो, सम्मानपूर्वक राखेको छ। त्यस्तो चाहिँ उहाँलाई दुःख दिने काम केही पनि गरेको छैन। अदालतले गर्दैन पनि, हामीले विश्वास पनि गर्नुपर्छ।
वरिष्ठ।
कति बजे लगिएको थियो भित्र चाहिँ, अदालतभित्र चाहिँ?
भर्खरै हो।
भर्खरै है? जस्तै अगाडिबाट लग्नु पऱ्यो नि त, पछाडिबाट त्यो किन लग्नु भएको त्यो?
त्यसो भए सरकारी वकिल कार्यालयमा उहाँको बयान बाँकी थियो।
हजुर
सरकारी वकिल कार्यालय अदालतको पछाडिपट्टि नै छ।
हजुर,
बयानको क्रममा ल्याउने जो कोहीलाई पनि पछाडिबाटै ल्याउँछ र त्यसलाई मात्रै होइन, जोसुकैलाई पनि पछाडिबाट ल्याउँछ।
ल्याउँछ है।
कति बजे उहाँको बयान सुरु हुन्छ आज चाहिँ?
सरकारी वकिल कार्यालयमा त भइसक्यो, अब बहस बाँकी छ, सरकार अदालतमा बहस बाँकी हो।
के हुन्छ जस्तो लाग्छ तपाईँलाई चाहिँ? अब धेरैजना चासो पनि रहेको छ यति बेला।
होइन, यसो छ क्या, अनुसन्धान को पाटो कति पुगेको छ त्यसमा भर पर्छ। मैले चाहिँ बेसी भन्न सक्दिनँ।
एउटा अधिवक्ता भएको हिसाबले पनि तपाईँलाई पनि धेरै कुरा थाहा छ।
होइन, हामीले चाहिँ त्यो किनभने अदालतले गर्ने कामहरू
म्याद थप हुने कि के हुने?
हजुर, त्यो
हुने कि नहुने हामीले यत्तिकै बोल्न मिल्दैन के, त अदालतले गर्ने निर्णय हो, त्यो अनुसन्धानको आधारमा हुने कुराहरू।
हजुर।
हस्, thank you. Okay जोड्नु पनि
के जोड्ने हो र?
अहिले यसो छ, अहिले उहाँलाई सरकारी वकिल कार्यालयबाट बयान गरेर अदालतमा पेश गर्ने क्रममा छ। अदालतमा पेश भएपछि त्यहाँ बहस हुन्छ। बहस भएपछि श्रीमानले त्यो प्राप्त प्रमाणको आधारमा के चाहिँ निर्णय गर्नुहुन्छ त्यही नै हो। म्याद थप्ने या नथप्ने मैले अहिले भन्न मिल्दैन।
कति घन्टासम्म बहस हुन्छ त्यहाँभित्र चाहिँ?
अब कानुन व्यवसायीहरू कति उपस्थित हुनुहुन्छ त्यसको आधारमा हुन्छ, यति नै भन्ने हुँदैन, त्यसको समय लिमिटेसन हुँदैन।
हजुर।
कति कानुन व्यवसाय हुनुहुन्छ त्यसमा भर पर्छ।
अब जस्तै निकिताको लागि वकिल छैन होइन, लड्ने वकिल छैन भन्ने कुरा पनि आएको छ नि, त्यो कुरा के हो थोरै सेयर गरिदिनु न।
होइन, उहाँ कानुन व्यवसाय विहीन हुनुहुन्न।
हजुर
कानुन व्यवसाय को राख्ने भन्ने कुरो उहाँको आफ्नो कुरा हो। उहाँले चितवनको राख्नुहुन्छ या काठमाडौँबाट ल्याउनुहुन्छ या अन्यत्र कतैबाट ल्याउनुहुन्छ। कानुन व्यवसाय को राख्ने भन्ने उहाँको आफ्नो कुरा हो। कानुन व्यवसाय विहीन हुनुहुन्न उहाँ। कानुन व्यवसाय विहीन अदालतले निर्णय पनि गर्दैन।
हुन त अब निकिताले न्याय पाउनु भनेको रविले पनि पाउनु हो नि होइन?
होइन, म चाहिँ के हो भने न्याय सबैले पाउनुपर्छ।
हजुर,
न्याय भनेको आत्मा हो, न्याय सबैको हकमा हुनुपर्छ। त्यही नै हो मेरो कुरा।
जस्तै यतिखेर के भन्न चाहनुहुन्छ, जस्तै धेरै हुन्छ नि त रविको लागि ओर्लिनु भएको जनसागर, उहाँलाई चाहिँ के भन्न चाहनुहुन्छ यतिखेर?
धैर्य गर्नुहोस्, राम्रोसँग अनुसन्धान होस्, निष्पक्ष अनुसन्धान होस्। एउटा व्यक्ति मरिरहेको छ, एउटा भाइ मरेको छ, होइन, निष्पक्ष अनुसन्धान होस् भन्ने हाम्रो चाहना त्यही हो।
निष्पक्ष अनुसन्धान हो।
निष्पक्ष होस्, अनुसन्धान निष्पक्ष होस्, सम्पूर्ण कुनै पनि त्रुटिहरू नभइकन होस्, म यही नै भन्न चाहन्छु। र धैर्य गर्नुहोस्, अब अदालतले न्याय दिन्छ, मलाई विश्वास छ।
जस्तै तपाईँले हिजोको न्युज हेर्नुभयो कि भएन, हिजो अस्तिको होइन, पत्रकारको क्यामेरा फुटाइएको त्यो कुरालाई पनि थोरै सेयर गरिदिनु।
ती कुराहरू होइन, ती चाहिँ बाहिर चाहिँ हामी बढी हुर्दङ्गा नगरौँ, शान्तिपूर्ण नै गरौँ सबै कुराहरू।
जस्तो त्यो कुरा चाहिँ।
मेरो नै अनुरोध छ हजुरहरूलाई, किनभने भोलि अर्कोलाई क्षति भयो भने पनि त्यत्तिकै पीडा हुने हो, त्यसो नगरौँ।
हस्, thank you so much, thank you. कडा आयो फोटो।
अहिलेको गभर्मेन्ट किन बोल्दैन? जनप्रतिनिधिहरू किन बोल्नुहुन्न? उहाँहरूको चाहिँ अहिले यो अन्याय, यो ज्यादती, यो कसैले यहाँ बोलाएर डाकिएर आएको हो? यो स्वतःस्फूर्त रूपमा आएको छ यो मास। यो मासलाई अनियन्त्रित गर्न पुलिस प्रशासन लगाएर लौरी खुवाएर बुढापाका 70 वर्षका मान्छे आछ, बालबच्चा आछ, तिनीहरूलाई लौरो हान्न जरुरी छ त? कि न्यायिक चाहिँ डिसिजन दिन पर्ने हुँदैन? यो के हो? यो अराजक के हो? यो मैले यति मात्रै भन्न चाहन्छु, यो सरकार मलाई जहाँसम्म लाग्छ यही प्रवृत्तिले गयो भने हरेक नेपालीको मन मनबाट भाग्ने छ। यसले माया कति पनि पाउनेवाला छैन। यो दुनियाँ चल्ने भनेको मायाले हो। के रबि लामिछानेलाई मैले एक कल फोन पनि गरेको छैन, म चिन्दा पनि चिन्दिनँ, एकपटक हात मिलाएको पनि छैन। यो मन त्यत्तिकै आएको हो रविको समर्थनमा, न कि अर्को पत्रकार चाहिँ हाम्रो के अरे उहाँ परुन् भनेर उहाँको पनि दुःख छ यहाँ। उहाँलाई कसले मारिया हो तिनीहरूलाई समातेर ल्याउन जरुरी छ। यदि होइन भने यो के गरे यो लाजे मोड? यो अति लज्जास्पद छ यो घटनाक्रम, यो सुनियोजित छ, यो डिजाइनबाट भएको छ। नेताहरू कोही अगाडि आएर बोल्न सक्नु भएको छैन, उहाँहरूकै सरकार छ, किन बोल्न सक्नुहुन्न? कमसेकम जनप्रतिनिधिहरूलाई ल है जनताको अगाडि आएर हामी छौँ तपाईँहरूको भन्न किन नसके? मात्र त्यति मात्र कुरा हो। उहाँहरूको यो सुनियोजित डिजाइन छ, यो डिजाइनकै कारणले फलानु फलानु भनेर चाहिँ आउन नसक्नु भएको हो। उहाँहरूले संरक्षण गर्नुभएको छ। कंगारू होटेलको होटलवालालाई पहिलो कुरो समात्न जरुरी छ, त्यहाँबाट चाहिँ इन्भेस्टिगेसन सुरु हुन्छ, नत्र भने यो बाहिर बाहिरबाट लिएर आएर भोलि अर्कोले एउटा भिडियो हालिदिएला अनि त्यो मान्छे ल्याउनु पर्यो परेन, त्यो पनि लिएर आउनु पर्यो। यदि मैले देख्दाखेरि, मैले अहिले यो मिडिया सुन्दै सुन्दै जाँदाखेरि जहाँसम्म लाग्छ माउन्टेन टेलिभिजन र के अरे रबि लामिछानेको चाहिँ त्यो बिचमा चाहिँ एउटा डिजाइन गरिएको छ। त्यही डिजाइन मार्फत चाहिँ उहाँ जानुको अगाडि त्यसलाई पनि समातेर लिएर आएर कारवाहीको दायरामा ल्याउनु पर्यो। कहाँ के भइरहेछ सत्य तथ्य त बुझ्न जरुरी छ त नेपाल सरकारले। र म चाहिँ भन्छु अब धेरै कुरा गरिरहन आवश्यक मैले ठान्दिनँ। अब सत्य तथ्य के लिएर आउनुहुन्छ उहाँहरूले, बाहिर लिएर आएको जनमानसलाई चित्त बुझ्ने डिसिजन भयो भने ठिक छ, त्यसलाई हामी स्वीकारौँला।
तपाईँले यो।
यदि होइन भने हामीलाई स्वीकार्य डिसिजन आएन भने नागरिक समाजदेखि लिएर बाहिरको एउटा समिति बनाउन जरुरी छ। त्यो समितिले पनि सत्य तथ्य त्यो भित्र रहेर जनप्रतिनिधि नेपाल सरकार बसेर बाहिरी नागरिक समाजबाट बसेर यसको सत्य तथ्य चाहिँ बाहिर लिएर आउनुपर्छ। नत्र एउटा कुरो अर्को कुरो मलाई शङ्का लागेको छ, उहाँले हाकिम बनाउने एउटा प्रोफेसनल भएको एउटा चाहिँ क्षमतावान मान्छे बनाउनु भएको छ कि एउटा चाहिँ जिरो लेभलको एउटा चाहिँ डेभलपमेन्ट मान्छे नभएको एउटा चाहिँ बेकुम्ब बेकम्ब नालायक त्यस्तो प्रशासन मान्छेलाई लिएर आएर किन भन्न चाहन्छु भने उहाँले त्यो जुन चाहिँ मिडियालाई एकचोटि चाहिँ गर्दाखेरि पढ्न सक्नु भएन, दुई ठाउँमा रोकिया छ, अर्काले सिकाइएको छ, किन सिकाउन? के गल्ती नभए सिकाउन।